अब समाचार विस्तारमा। तिहारको तेस्रो दिन आज साँझ ऐश्वर्य, धनधन्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरी लक्ष्मी पूजा मनाइएको छ। बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायतका ठाउँमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइले पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजापछि कन्या र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा दिने प्रचलन रहेको छ। आजै बेलुकाबाट युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्न सुरु गरेका छन्। भैलो खेल्न आउनेलाई धान, चामल, फुलमाला, पैसा र सेलरोटी दिने गरिन्छ। भैलो खेल्न आउनेलाई दिने दान कार्तिकको दान पनि भनिन्छ।